साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो छोटो अनि मिठो युट्युब भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। सन्चो त सन्चै छु भन्नाले पनि यहाँनिर चाहिँ कस्तो छ भने धेरै धेरै पानी परेको लगभग 3 हप्ता जति हुन लाग्यो, धेरै पानी परेको छ। अहिले चाहिँ सूर्यनारायण भगवान हामीलाई कृपा गरेर के भन्छ उदाउनु भएको छ नि। अनि के भन्छ पानी परेर यहाँनिर न कम्पनी जाने बेलामा पनि दिक्कै लाग्ने के, गयो पानी परिसकेपछि चिसो चिसो हुने। अब चिसो भए पनि के गर्नु, काम गर्नु परिहाल्यो। अनि जाने बेलामा पनि हतार हतारले गयो, पानी पर्छ कि पानी पर्छ कि भन्दै गयो। अनि कहिले त पानी परिरहेकै हुन्छ, कहिले चाहिँ अलि रहेको बेलामा चाहिँ अब बिहान किन के भन्छ छाता लिएर ओढ्दै जानु भनेर अब बिहान उठ्ने बित्तिकै अब रेडी सेडी भयो, टाइम हुने बित्तिकै हिँडिहाल्छौँ के। बिहान जाने बेला पनि अब छिटो छिटो हिँड्दै गयो, बेलुका आउने बेला पनि छिटो छिटो हिँड्दै आयो। त्यही भएर मैले भ्लग हाल्न पाएको थिइनँ, धेरै पानी परेर। यतातिर त त्यस्तो केही भएको छैन नि, यतातिर त यस्तै छ। के भन्छ उता यहाँभन्दा उता गाउँ गाउँतिर चाहिँ धेरै नै क्षति भएको छ क्या। पानी परेर मान्छेहरूको घर बगाएको छ, घर डुबेको छ, कसैको घरभित्र पानी परेर धेरै थरी भएको छ। के अरे कोही मान्छेहरू त अब टिकटकमा देख्छ नि त, तेलङ्गाना एरियाको उयो हो। अनि त्यसपछि मान्छेहरू त डुङ्गा लिए डुङ्गा उ गरेर यता र उता वार पार गर्दै थियो कि। अब यस्तै हो, पानी परेपछि त परेको परै गर्छ, पानी परेन भने चाहिँ फेरि पर्दै पर्दैन, गर्मी भएर मर्नु हुन्छ। त्यही भएर यस्तै हो। अब नेपालमा पनि जाडो बढ्यो क्यारे, सबैजना राम्रो तातो तातो लुगा लाएर बस्नु होला, तातो तातो खानु होला, तातो तातो लाउनु होला, राम्रोसँग बस्नु होला। अब यस्तै हो, धेरै धेरै जाडो छ, सबैजना आफ्नो केयर गर्नु होला, बिरामी हुनु होला, तातो पानी तताएर खानु होला, तातो पानी औषधि अब जे आफूले उ गर्नु सक्ने छ त्यही खानु होला। यस्तै हो। म चाहिँ अहिले जाने भनेको म मार्केट हो साथीहरू, मार्केट गएर आएँ। अरू बेला त दिदीहरू हुनुहुन्थ्यो, आज त कोही छैन। मलाई अनि त्यो एउटा आन्टी हो कि आमाको गीत याद आइरहेछ, साथी नसङ्गी म त एक्लै रङ्गी चङ्गी। साथीहरू यस्तै हो। अब के भन्छ सधैँ साथी खोजेर पनि भएन, अब साथी सधैँ आफूसँगै हुन्छ भन्ने पनि भएन। अब दिदीहरू अघि नै गएर आउनु भइसक्यो कि, अनि त्यही भएर म चाहिँ आज एक्लै भएँ, त्यही भएर म तरकारी किनेँ। अब जाँदैछु भरे चाहिँ अब फलफुल किन्नको लागि जान्छु। अहिले चाहिँ म घर पुग्न लागिसकेँ साथीहरू। मम्मीको धेरै याद आउँछ मलाई। अब घरमा गएर तरकारी पकाउँछु। म आज तरकारी पकाएको पनि देखाउँछु है तपाईँहरूलाई। म कसरी बनाउनु त मैले अस्ति बनाएको पनि देखाएको छु। आज पनि अब के भन्छ भ्लगै हाल्न नपाएर है, अब बाहिर निस्किन्छु भने पानी परेर दिक्क लाग्ने के, यस्तै हो। अब अहिले म तपाईँलाई पकाएको भिडियो देखाउँछु है, के पकाउँछु, मासु। अब मासु त खानु परिहाल्यो नि होइन, त्यही भएर अब म गएर मासु पकाउँछु, भात पकाउँछु, खान्छु, तपाईँहरूलाई पनि देखाउँछु। हस्, ओइरिसक्यो साथीहरू, हेर्नु सक्नुहुन्छ इग्नोर this कराई। यता चाहिँ मैले टमाटर अचार बनाउनलाई टमाटर उसिनेको छु। यता चाहिँ मेरो कुखुराको मासु छ साथीहरू, खाने भए आउनुहोला। अहिले चाहिँ मैले बेसार नुन हालिसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। आज म तपाईँलाई मासु पकाउन सिकाउँदैछु भन्न त भएन है, मार्लान् क्या फेरि मासु पकाउन सिकाउँदैछु भनेर। एउटा हातले मोबाइल समात्ने, एउटा हातले चलाउने, मासु तासिएर यस्तो भएको छ साथीहरू। के गर्नु, पकाउनु त तपाईँहरूलाई नै आउँछ, तर मेरो स्टाइलको हो क्या यो चाहिँ। अहिले चाहिँ म मसला पिन्दैछु। अब धेरै ठुलो ठुलो स्वरमा पिन्न मिल्दैन, बिस्तारै बिस्तारै पिन्दैछु साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो मासु, मासु मासु मेरो मासु होइन नि, फेरि कुखुराको हो है, कुखुराको मासु, मासु आयो मासु। मासु पकाउँदाखेरि चाहिँ मेरो भाइलाई म लास्टै सम्झिन्छु, किनकि मेरो भाइलाई मासु एकदम मनपर्छ। उसलाई साकै पछि मासु चाहिन्छ, मासु नभए भातै खाँदैन है मेरो भाइ। हेरो अहिले चाहिँ मैले अदुवा, लसुन, जिरा अनि धनियाँ अनि त्यसपछि ल्वाङ सुकमेल हालेर हालिसकेको छु, हेर्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ मेरो मासुको नजारा। साथीहरू अस्ति नै मैले भनेको थिएँ त हाम्रो गार्डन छ भनेर, उसले हेर्नु यहाँ यस्तो छ है हाम्रो। त्यो चाहिँ अस्ति पानी 2 हप्ता मर्ने गरी परेको थियो, त्यतिखेर भाँचिएको हो उतातिर, ऊ केराको बोटहरू सबै भाँचिएको छ। हेर्नु न यहाँ हावाहुरी कत्रो आएको थियो साथीहरू, देख्न सक्नुहुन्छ। रुख भाँचिहाल्यो। अब आँप खान कहाँ जाने, अब बाटोतिर जानु पर्ला नि खानालाई। यस्तै हो। मलाई चाहिँ खाना पकाउनलाई, खाना बनाउनलाई केही पनि टाइम पनि लाग्दैन, बेर पनि लाग्दैन। खाना पनि म 5 मिनटमै खान्छु, बनाउन नि म धेरै टाइम लाग्दैन। यस्तै हो परदेशी जिन्दगी। अब फाटफुट्ट गर्नु पऱ्यो, फाटफुट्ट खानु पऱ्यो। एक्लो जिन्दगी, मतलब एक्लो जिन्दगी यहाँको चाहिँ है। फेरि मेरो घरमा त धेरैजना हुनुहुन्छ, त्यही भएर सबैजनालाई I miss you. मेरो मम्मी, मेरो भाइ, मेरो दिदी, मेरो बहिनी, मेरो फुपू सबजनालाई मैले धेरै धेरै सम्झेको छु। Miss you all. फेरि यो नेपालमा यो टिकटकमा इधर उधरको काण्ड चलिरहेछ त आमा छोराको। अब त्यसपछि हाम्रो इन्टरनेसनल बहुरानी एलिजाको के एलिजा हो कि के हो नाम पनि आउँदैन। म चाहिँ उसको फ्यान होइन, उनीहरूको म फ्यान होइन। अब कहिलेकाहीँ भिडियो आउँदा चाहिँ यसो हेर्थेँ, हेर्ने मात्र हो, फ्यान होइन। मैले उसको लागि भनेर भिडियो बनाएको नि होइन। उसले थर्ड जेन्डरको लागि अब केटा केटी के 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 ल्या ब्ला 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 के के भन्थे त, ब्ला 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 है, फेरि ब्ला ब्ला भएछ, के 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 भन्थे त। अब अरूलाई त्यस्तो कसैलाई पनि उसले औँला उठाउनै मिल्दैन कि। अब उनीहरूको अब त्यो उनीहरू त लाइभमा बसेर कति कति पैसा कमाइरहेको हुन्छ नि त। अब त्यस्तो मलाई त त्यस्तो पैसा कमायो भने त्यस्तो केही सरकार होइन, जे भए पनि थर्ड जेन्डरको मान्छेको लागि त्यसरी बोल्नु हुँदैन। उहाँहरूले पनि मुख तोड के जवाफ दिनु भइसक्यो। हिन्दी पनि बोल्न आउँदैन कि फेरि अलिजीले नबुझ्ले कि भिडियो गए त बुझ्छ नि है साथीहरू, सब्सक्राइबर धेरै छैन। यस्तै हो, के भन्छ उसले अब उनीहरू उहाँहरू पनि त मान्छे हो नि त, उनीहरू पनि मान्छे हो, हामी जस्तै मान्छे हो, हामी जस्तै खानुहुन्छ यताउता। उनीहरूलाई पनि बाँच्ने हिँड्ने स्वतन्त्र भएर बाँच्ने धेरै अधिकार छ। हामीलाई जति अधिकार छ उहाँहरूलाई पनि त्यति नै अधिकार छ। त्यही भएर अलिजेले यस्तो भन्नु हुँदैन थियो है। यस्तै हो, तर के गर्नु, मान्छेको दिमागले जति भ्याए त्यति नै बोल्ने हो अरे क्या साथीहरू। अलिजे दिदीले मलाई फेरि मेरो भिडियो म मेरो बारेमा बोलेर फेरि फ्यान फलोवर्स कमायो भन्ला है, होइन है। फेरि मेरो त फ्यान फलोवर्स पनि अब फ्यान हुनेहरू हुनुहुन्छ भने नहुनेहरू पनि हुनुहुन्न क्यारे। त्यही भएर दिदीले सब्सक्राइब अनसब्सक्राइब सब्सक्राइब अनसब्सक्राइब सब्सक्राइब भन्छ साथीहरू। अब घर परिवारको बिचमा बोल्नु हुँदैन भन्ने कुरा हो, तर म त्यस्तो बोलेको होइन, म त्यही थर्ड जेन्डरको बारेको लागि चाहिँ भनेको हो। त्यस्तो नराम्रो केही नसोच्नु होला। फेरि अलिजे दिदी आयुष दादाहरूको फ्यानहरूले के फेरि मलाई गाली गर्नु होला के, डर लाग्छ के साथीहरू। के गर्नु, म त एक्लै छु, साथी न सङ्गी न रङ्गी चङ्गी, गीत पनि गाउन आउँदैन। यस्तै हो। अचार बनाएर रेडी भइसक्यो साथीहरू। यो चाहिँ किन राखेको भने फेरि यस्तो ड्याङ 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 गर्दा बाहिर आवाज नजाओस् भनेर क्या, धेरै आवाज नजाओस् भनेर। हेर्न सक्नुहुन्छ मेरो टमाटर र धनियाँको अचार खाने भए आउनु है, के छ विचार साथीहरूको। दाइ र धनियाँ दाइलाई मैले लस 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 पिनेर टमाटरको अचार यस्तो भइसकेको छ साथीहरू। कुखुरा दाजु चाहिँ पाकेर यस्तो भइसक्नु भएको छ। अब म यसलाई निकालिदिन्छु, यत्तिकै खाने हो साथीहरू। अब एक्लै हो, धेरै झोल खाइँदैन, धेरै खाइँदैन। अब यो भरेलासम्म हो। देख्न सक्नुहुन्छ कुखुराको मासु पाकिसकेको छ, अचार पनि बनिसकेको छ। अब गएर म माथि भात खान्छु ग्वाम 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 ग्वाम। साथीहरू चटपटे खाँदैछौँ। अघि नै मासु र भात गम गम खाएँ, अब चटपटे कसरी खान्छ? मासु भात गम गम खाएको मैले, चटपटे कसरी खान्छ है? गम गमै खाने हो चटपटे। आज हामी गिलो चटपटे बनाएर खाँदैछौँ। सस पनि रेडी भइसकेको छ, हेर्नु। यो चाहिँ मेरो बहिनीले बनाउँदै हो होइन। म चाहिँ अब यसो भिडियो बनाऊँ भनेर कति आफूले बनाउनु भिडियो, आफूले बनाउँदै भिडियो बनाउनु, अहिले बहिनीले बनाउँदैछ हेर्नु। भुजा हाल्दैछ। यो हाम्रो एक कुकर राइस कुकरको चटपटे हामी तिनजनाले खाने हो है साथीहरू। चटपटेको त हामी भोगी हो त, फेरि यहाँ त टन्नै चटपटे खान्छौँ साथीहरू। अघिको भाँडा चाहिँ सानो भएर अहिले चाहिँ हामीले ठुलो बाटामा बनाएको छौँ। अब चटपटे भनेपछि त सबजनाको मुखमा पानी आउँछ नि, अब मुखमा पानी आउनु भयो। अब चटपटे खाने भए आउनु, नजिकै हुनुहुन्छ भने खाइसकेपछि आइपुग्नु। अहिले चाहिँ स्टेप बाई स्टेप गरेर सामान हाल्दै घोल्दै, किनकि धेरै छ नि त, धेरै भएपछि अब त्यो घोल्नलाई गाह्रो हुन्छ भनेर तेल हाल्ने। अब नुनको पालो साथीहरू, कागती हाल्यो, नुन हाल्यो, अब त्यसपछि नुन हाल्यो। हेर्नुहोस् आज हामी खाँदैछौँ गिलो चटपटे, मेड फ्रम बाई के रे त्यो नाम के हो रे, दिपिना थापा। ल चटपटेले नहान्न त्यसरी बहिनी। ए नुनको डल्लो पराएर रहेछ कि, गाह्रो छ हो फेरि के गर्नु अहिले।
के भन्छ दिदी न भनिदियो भने त सक्यो त कुरा। ट्रेन चलिरह नि, सबैजनालाई ढोक दिया, हामीले चटपटे बनादिया, सस यसरी माथिबाट हालिदिया, त्यसपछि सस हालेर बहिनीले एकछिनमा घोलिदिया, सस हालिदिया, त्यति मात्र हाल भनेको नि, सस हालिदिया।
पहिला यति मात्र हाल्नु। नभन्नु।
अब बहिनीले चटपटेमा सस हालेर मजाले चलादिया। देख लिया कैसा होगा ये चटपटे। हाम्रो चटपटे रेडी भइदिया। अब हामी यो चटपटेलाई खाइदिया, खाइदिएपछि पिरो भइदिया, भइदिएपछि आँखाबाट आँसु आइदिया। हेर्न सक्नुहुन्छ हाम्रो फाइनल चटपटेको लुक। साथीहरू मिठो छ नि, यमी यमी यमी। चटपटे बनाउने भनेको साथीहरू धेरै चटपटे भएर मेरो भागमा चाहिँ यति परेको छ। अब अहिले किस्ता किस्तामा खाने हो है, आउनु होला है खाने भए चटपटे। अब चाहिँ म मार्केट जाँदैछु। पानी परेर के गर्नु, यहाँ त यस्तो बिचल्ली हुन्छ। दिउँसो सूर्य भगवान्ले कृपा गरेर के भन्छ घाम लागेको थियो, अहिले पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। अब हामी मार्केट जाँदैछौँ। अहिले चाहिँ दिदीहरू पनि हुनुहुन्छ, मार्केट गइरहेछौँ, हेर्न सक्नुहुन्छ। के गर्नु साथीहरू, यस्तै हो। र छाता पनि यो एक्टिभले दिएको हो, अस्ति नै पहिला आउँदाखेरि पानी धेरै परेको थियो नि त, त्यही भएर छाता दिएको थियो। तर हाम्रो कम्पनी राम्रो छ, तर मलाई चाहिँ खालि स्कुल भन्न आउँछ। स्कुल जाँदाखेरि चाहिँ ज्ञान बटुलिन्छ, फेरि यो कम्पनीको स्कुल जाँदाखेरि चाहिँ पैसा बटुलिन्छ है साथीहरू, पैसा पनि। अनि न्यु इयरमा टी सर्ट दिन्छ, घुमाउन लैजान्छ। अब फेरि न्यु इयरको के भन्छ के अरे डिनर छ पर्सि, अर्को शनिबार, अर्को हप्ता। तर त्यसमा म जाँदिनँ होला, किनकि मलाई जान मन छैन होइन। अब उनीहरू पो एक सय एक भएर आउँछन् त, अब हामी नेपालीसँग त त्यस्तो उयो हुँदैन नि त। अब हुने हो भने त हामी पनि एक सय एक भएर जान्छ, तर मलाई जान मन छैन, किनकि अब मेरो भोलिदेखिबाट नाइट ड्युटी हो, त्यही भएर सुतेर उठेर जानुपर्छ, अल्छी लाग्छ। त्यही भएर कम्पनी हाम्रो एकदम राम्रो छ साथीहरू। छाता हेर्नु न, एक्टिभ लेखाएको छ नि। धेरै ठुलो ठुलो पानी परिदिया, अहिले चाहिँ एटिएममा दिदी छिर्दिया, दिदी अहिले निस्किनुहुन्छ पैसा निकाल्न जानुभयो। मलाई मैले यस्तो भाषा बोलिदिया, पछाडिबाट कुटे खाइदिया। यहाँ देख्न सक्नुहुन्छ के भन्छ बिहान आउँदाखेरि कति झनमन्न घाम लागेको थियो, अहिले यस्तो छ मार्केट बिचरा यिनीहरूको मार्केटै लाग्न दिँदैन साथीहरू। त्यहाँ हेर्नु न यस्तो छ, यहाँदेखि उहाँसम्म हुन्थ्यो, अब के गर्नु, पानी परेर यस्तै भइदिया। त्यहाँ बस्दा बस्दा अल्छी लाग्दिया, यहाँ फेसवास किन्न भित्र छिर्दिया। तपाईँहरू पनि यस्तो फेसवास युज गर्ने राम्रो हुन्छ, चम्किलो अनुहार, ब्राइटनेस खतरा आउँछ। अहिले चाहिँ हामी यहाँ आग्रोमा छिरेको हो साथीहरू। हामीलाई चाहिँ यो चाहिएको थियो, यो के भन्छ गार्नियरको फेस वास किनिदिया, अब चल्दिया। हामी फलफुल किन्न आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पानी परेर कम्पनी रे के भन्छ मार्केटै पुरै सुकेको छ साथीहरू। यतातिर नि फलफुल बेचेको छ, यतातिर चाहिँ मासुहरू छ। फेरि कुनै मासु त कस्तो गनाउने जस्तो हुन्छ कि, तिनीहरूले के को मासु बेच्छ, गोरुको मासु बेच्छ कि, त्यस्तो त भन्नु हुँदैन है, फेरि मलाई समात्ला कि पुलिसले। तरै पनि त्यताबाट के हिँड्नु अब आफ्नो बाटो छोडेर है, त्यही भएर माया लाग्छ, आफ्नो बाटो यही बाटो हिँड्नुपर्छ। हेर्न सक्नुहुन्छ कोही कोही छैन है मार्केटमा अहिले पानी परेर, के खाली खाली छ पानी परेर। पानी परेर चिसो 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 छ मौसम। यो चाहिँ म डायमन्ड लिन जाँदैछु साथीहरू, कुखुराको डायमन्ड हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। मार्केट खाली छैन भनेको त के को, छिर्नै गाह्रो हो, छिर्नै गाह्रो। डायमन्ड लिन चाहिँ हामी यहाँ जान्छौँ, देख्न सक्नुहुन्छ मिठो मिठो डायमन्ड, डायमन्ड मासु थरी थरीको डायमन्ड अनि पाउँछ ए साथीहरू तितौरा, तर मिठो हुँदैन, सब गुल्ले गुल्ले हुन्छ कि। खतम हुन्छ यहाँको, कुनै राम्रो हुन्छ कुनै नराम्रो हुन्छ कि। हेर्न सक्नुहुन्छ बिचराहरूको केही पनि व्यापार भएको छैन। आइसक्रिम खानुहुन्थ्यो, पानी परिरहेको छ, के खानु के खानु, चिसोमा बिरामी भयो भने कसले हेर्छ र हामीलाई। कति राम्रो दिदी बस्नुभएको त्यहाँनिर। ए अँ पानी लैजाने हो। अहिले चाहिँ म रुम आइसकेको छु, अब खाना खान्छु।
अनि त्यसपछि सुत्छु, बुढासँग बोल्छु, त्यसपछि मम्मीहरूसँग बोल्छु। अनि के भन्छ, भोलिदेखि त मेरो नाइट ड्युटी हो। मेरो भिडियो म हप्तामा एकचोटि हाल्ने प्रयास मेरो जारी छ। बाहिर धेरै पानी परिरहेछ नि त, त्यही भएर बाहिर पानी पऱ्यो के भन्नु साथीहरू, पसिना हेर्नु न यहाँ, पसिना गाह्रो छ हो, गाह्रो छ। फ्यान चलाउँदाखेरि पनि पसिना आइरहेको छ साथीहरू। त्यही भएर सबैजनाले मेरो भिडियो माया गरिदिनु होला। तपाईँहरू माझ आउनको भिडियो मेरो अगाडि आओस् भन्न चाहनुहुन्छ भने साइडमा रहेको बेल आइकन बजाइदिनु होला। सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला साथीहरू। Thank you सबैलाई। लास्टमा ढोक दिया साथीहरू।